दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीति विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराजजी, स्वागत छ।
हजुर नमस्कार।
तपाईँसँग धेरै दिनपछि संवाद गर्न समय जुरेको छ। तपाईँले घोटाला अर्थतन्त्रका क्षेत्रमा, घोटालाका क्षेत्रमा, भ्रष्टाचारका क्षेत्रमा गहिरो अध्ययन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो ठ्याक्कै अहिले कुलमान र प्रधानमन्त्री ओली बीचको टकराव, यसले उत्पन्न गरेको विद्युत महसुलको विषय र व्यवसायीहरूले गरेको कुरा, कुलमानले एक ट्रक बिल चाहिँ लेखा समितिलाई बुझाइदिएको प्रसङ्ग, यो के हो अलिकति प्रश्न पारिदिनुहोस् न। कुलमानले पनि आज पत्रकार सम्मेलन गरेर केही भन्न खोजेको त देखियो, तर प्रश्न कुरा अझै पनि छैन, बताइदिनुहोस् त।
अब आजको सिनारियो हेर्दाखेरि र पत्रकार सम्मेलन उनले लिएर गएको रिपोर्ट अहिलेको करको जुन चाहियो त्यो दिन सकिन्थ्यो, भए ती जम्मै बिल छापेर लिएर गएछन् 5 दिन लगाएर, होइन। त्यो पढेर त छलफल गर्ने भनेदेखि उनको बाँकी 11 महिना त्यो टिकिन्छ कि भन्ने आश गरेर 11 महिनालाई पुग्ने गरी रिपोर्ट दिएर रहेछ। बिल जोड्न र अझ अडिट पनि गर्नु पऱ्यो भनेदेखि त रेकर्ड हेर्नु पऱ्यो भने त गयो त, होइन। त्यो अनुसारको बुझाएको देखियो एक। दोस्रो, उनले अनायासै पत्रकार सम्मेलन गरेको भनेको चाँडै नै कुलमानलाई ओलीले हटाउँदैछन् भन्ने कुराको यो सङ्केत हो, होइन। अब हटाउने कसरी? अख्तियार मार्फत हटाउने भनेदेखि त 2-3 महिना लाग्छ, 4 महिना, होइन, त्यो अझै बदनाम हुने गरी जाने हो। अन्य कुराहरूमा चाहिँ दबाबबाट चाहिँ हटाउने हो भने त्यो दबाबमै हट्नका निम्ति चाहिँ उनले यो पत्रकार सम्मेलन गरे कि भन्ने कुराको त्यहाँ आशंका देखिन्छ। र त्यो पत्रकार सम्मेलनका केही अंशहरू मैले पनि हेरेँ। यो द्वैतपूर्ण छ, सहमत हुन सकिँदैन सबै कुरामा र ठाडो गाली गर्नु पनि हुँदैन कुलमानलाई, किनभने कुलमानको व्यवस्थापकीय कुराहरूबाट मुकेश काफ्लेका चाहिँ इन्भर्टर र बत्तीबाट उनले के त्यो ब्याट्रीबाट कमिसन खाएका छैन, राखेनन्, होइन।
कमिसन खाएर देशलाई अँध्यारोमा राखेनन्, त्यो एउटा राम्रो सकारात्मक पक्ष हो।
त्यो व्यवस्थापन गरे, त्यो सकारात्मक पक्ष। अब संयोगले उनी त्यहाँ आइपुगे, जेसुकै गरे, तर उनका पाला त्यो भयो, होइन। किनभने तपाईँ हामीले भने बेला टिभी हेर्न पायौँ, कार्यक्रम गर्न पायौँ,
तर मुकेश काफ्लेले कारवाहीको दायरामा आउनुपर्छ पनि उनले कहिले भनेनन् नि त।
कहिल्यै भनेनन्। त्यही त म भन्दैछु, उनले मुकेश काफ्ले त्यो मात्रै होइन, एमसिसी सही कि गलत भन्ने कुरामा बोर्डको सदस्य भएको कुलमानले एमसिसी हाम्रो आवश्यकता हो भनेर यदि आवश्यक थियो र त्यसमा खराबी थिएन भने तपाईँहरू नकराउनुहोस्, यो देशको लागि हितमा छ भनेर भनिदिएको भए जनतामा यत्रो द्वन्द्व आउँदैन थियो, राम्रो थियो भने त्यो भन्या भए हुन्थ्यो। र नराम्रो हो भनेदेखि उनी बोर्डको सदस्यमा बसेर चुप्पो लाएर बस्नु हुँदैन थियो। भने पछाडि उनी त्यहाँ के गरे, उनलाई थाहा छ त्यो नराम्रो हो भन्ने, जनताका अगाडि नराम्रो भन्न थालेदेखि आफू त्यहाँ पदमा टिकिन्न र एमसिसी पास गराउनु छ, विवादास्पद शब्दमा बोल्दिनँ भनेर चुप लागेका मान्छे हुन् नि त। त्यो भइसके पछाडि त जनतामा त कम्प्लिट बस्यो। भने पछाडि एमसिसीको बोर्डको सदस्य भएर एमसिसी सही थियो भने त उनले भनिदिया भए त जनताले कम्तीमा बेमान मान्छे होइन, उसले भनेको मुखबाट यो एमसिसी हाम्रो लागि आवश्यक हो भनेर जसरी हाम्रो त स्वर्णिम वाग्लेले भनेको थियो, त्यसरी उनले सही नै थियो भनेर लागू नै गर्नु थियो भने भनिदिया भए कम्तीमा सडकको भिड त कम हुन्थ्यो नि, होइन। त्यो हुन्थ्यो एक, सही थियो भने।
उनी त्यहाँ पनि उनको भूमिका गलत देखियो भन्ने तपाईँको कुरा, द्वैत भूमिका देखियो एउटा त्यो भयो।
गलत गलत हो नि, गलत हो नि, द्वैत भूमिका देखियो, होइन, विवाद गलत।
तब अर्को विषय
अर्को उनले के भन्यो भनेदेखि मैले यतिको नाफा लिएर गएँ भन्ने, त्यो नाफा मैले भन्नु हुँदैन, त्यो प्राधिकरणले हो। अर्को उनले विद्युत हामीले सस्तोमा जनतालाई दियौँ, त्यो राष्ट्रको पोलिसी हो, चाहे प्रचण्ड होस्, होइन, उनकै पालाको प्रचण्डका पाला गरून्, चाहे ओलीका पाला गरून्, चाहे देउबा, यिनै त हुन् नि पात्र, जोसुकै भए पनि त्यो प्राधिकरणको डाइरेक्टर उनी हुन्। प्राधिकरणका नीतिगत निर्णयहरू जनतालाई बत्ती कहाँ पुर्याउने, पोल कहाँ लिएर गएर जाने, होइन, पिपिए कहाँबाट गराउने, यो समग्र ऊर्जा मन्त्रालय अन्तर्गतबाट त्यो विभाग अन्तर्गत मात्रै काम गर्ने हुन् उनले, त्यो टिम वाइज काम हुन्छ। त्यो भएको हुनाले उनले त्यो कुरोलाई त्यो गलत भने, तर पनि घाटामा गएको संस्था नाफामा गएको, अरूले त्यति नै गरेका थिएनन्, उनले गरेका छन्, त्यसलाई पनि नाइ त भन्नु भएन फेरि, होइन। हामीले चिरफार गर्दा दुइटै कुराहरू त हेर्नु पऱ्यो, त्यसलाई नाइ भन्नु पाइएन, किनभने त्यो संस्था तल गएको ठाउँबाट माथि आयो। अर्को कुरो उनकोले यो बक्यौदा उठाएरै छोड्छु भने राजस्व उठ्ने कुरामा तपाईँ हामीले विरोध गर्ने कुरो होइन। उद्योगीहरूले त्यो दिनको डेडिकेटेड लाइनको प्रिमियमको रेट जोडेर उत्पादन गरेर उत्पादित वस्तुमा त्यो ऊर्जाको मूल्य जोडेर बिक्री वितरण गरेका छन्।
गरेका छन्।
त्यो पैसा उठाएर लिएर गएर खाइसके, उनीहरूले पैसा किन नतिर्ने?
उद्योगीहरूले, त्यो बेइमानी तिनीहरूको हो नि, त्यो उठाउँछु भनेको छ। कुलमानको यो राम्रो पक्ष। अनि कुलमा ती व्यापारीसँग मिलेर भ्रष्टाचार गरेर घुस खाँदाखेरि साँची किन बसे? कुलमानको खराब पक्ष। म तपाईँले साँची बसिया उदाहरण दिन्छु। पोहोर वैशाखमा नीति तथा कार्यक्रमभन्दा अगाडि वैशाखको 5-6 गतेतिरको घटना हो यो। जब अमरेश कुमारहरू सुनिल शर्माहरू बटारिएर प्रचण्डको सरकारले विश्वासको मत लिनुपर्ने अवस्था, के नीति तथा कार्यक्रम पास गराउनु पर्ने अवस्था थियो, त्यो बेलामा सबै बटारिया हुन्। त्यो बटारिए पछाडि नीति तथा कार्यक्रममा सरकार ढल्ने अवस्था पुगे पछाडि माधव नेपालको घुर्काई होइन, माधव नेपाललाई त अझ ललिता निवास शुद्ध लाउनु पर्यो, दोस्रो हस्त लगाएर पोहोर सरकार टिक्या एक वर्ष। त्यो टिक्दै गर्दाखेरि 2 दिन अगाडि उद्योगी व्यवसायीहरूलाई चाचन गोयल, सिजी ग्रुप, दुगड ग्रुप होइन, गोल्छा ग्रुप होइन, त्यस पछाडि गएर यो शङ्कर ग्रुप, नेउपाने टिम, यी सबैलाई बोलाएर लिएर गएर उद्योग व्यवसायीहरूसँग सरकार ढल्ने भयो, सरकार जोगाउन पैसा चाहियो भनेर भनियो। सरकार जोगाउनलाई घुस दिन्न भने पछाडि हामी अहिले चन्दा दिन सक्दैनौँ भनेर उद्योगीहरू बाहिर निस्के। त्यहाँबाट बाहिर निस्के पछाडि कुलमानलाई फोन गरेर भोलिपल्टै कैँची दिएर उद्घाटन गर्न पठाएको हो कि होइन? बत्ती काटे हो कि होइन पोहोर वैशाखमा कुलमानले? त्यो काटे पछाडि उद्योगीहरू फेरि यही त्यो के सिंह घरबार भनेर भन्ने छ होइन, त्यहाँभित्र प्रधानमन्त्रीको कार्यालयको बैठक कोठामा आएर हामी त मारमा पर्छौँ भने पछाडि तपाईँहरूलाई नि अलिकति मलाई सहयोग गर्नु, सरकार टिकाउनु पऱ्यो, म तपाईँहरूलाई नि सहयोग गर्छु भनेपछि त्यो भने पछाडि कति गर्ने भने पछाडि यिनीहरूले पैसा उठाइदिएर प्रचण्डलाई पैसा दिए। त्यो पैसा खाए पछाडि सुनिल शर्माहरूको लगायतको भनौँ है मैले अमरेश कुमारले ड्याङ ड्याङ भोट जतिखेर पनि प्रचण्डलाई हाल्या हो। जबकि अमरेश कुमारले यो गफाडीको अखाडोमा बिआइसिसी भन्छ बानेश्वरमा छ यहीँ पछाडि होइन, त्यो अखाडोमा बसेर नानीबाउ दाहाललाई कति सरापेको तपाईँलाई थाहा छ। ज्ञानेन्द्र शाही र अमरेश कुमारलाई थेग्न सक्ने अवस्था थिएन। अनि त्यस पछाडि अमरेश कुमारले नानीबाउ दाहाललाई गाली गर्न पनि छोडिदिए, भोट पनि जहिले पनि ठोकिदिए, हो कि होइन? त्यो त तपाईँको रेकर्ड छ नि त, वैशाख पछाडि त छैन नि त त्यो। भने पछाडि त्यो गरियो, त्यो सरकार पनि टिको, यिनले बोल्न पनि छोडे, कुलमानले बत्ती पनि जोड्यो। अब त्यो पैसा 22 अरबबाट घटाएर 6 अरबमा नि आयो, 16 अरबको तिर्नु पर्दैन भनेर गिरीशचन्द्र लालको आयोगले बताइदिए अनुसार त्यहाँ पनि लिएर आइदिए। त्यो 6 अरब पनि कहिले तिर्ने? 60 महिने किस्तामा तिर्नु भनेर भनियो होइन, त्योसम्म बनाएको हो नि त। भने पछाडि यहाँ उद्योगीहरूसँग यिनीहरूले बिजुलीको पैसाको छुट गराइदिए बापतको घुस खाइदिए हो कि होइन? यो त प्रश्न छ। राज्य कसलाई घात, यिनीहरूको सरकार जोलाई गाँठ, उद्योगपतिलाई फाइदा, जनतालाई अन्धकार, यो गरे। त्यसमा साँच्चै कुलमान किन कुलमान भन्दाखेरि त्यो दिन गरे पछाडि वैशाखसम्ममा यिनले बक्यौता नतिरे पछाडि प्रचण्डकै सरकार सधैँ वैशाखमा गएर उसले लाइन काट्या भएदेखि नि ऊ काम हुन्थ्यो। जुन दिन प्रचण्ड त्यो सरकारबाट बाहिरियो होइन, त्यसको 5 दिन पछाडि गएर फेरि उद्घाटन गर्न गइहाल्ने कैँची बोकेर उद्योगमा, जति बेला बिजुली खेर जाने बेला भएको छ उद्योग सस्टेन गरेर चलेको छैन। म ओलीको पक्षमा बोले होइन, त्यो ऊ फटा हो, कुलमान हटाएर सालोलाई लिएर आएर होइन त्यो ऊर्जा मन्त्रालयको कमिसन खानलाई नै बसी होइन, भए खानलाई चाहिए होइन उसलाई। जस्तो अस्ति धितोपत्र बुढा मान्छे छिरायो, जस्तो यम अधिकारीलाई त्यहाँ प्रयोग गरेर जनतालाई 3 वर्षसम्म टाइट अर्थनीति लिएर आएर सेयर बजार सुकाइदियो, बैंकहरूलाई डुबाइदियो, जनता छोरालाई लिलाम गराइदियो। ओलीको ठाडो निर्देशनमा त्यो सकिया होइन। प्रेम राईले केही गरेन, बालकोटमा त रहेको होइन त्यो संस्था। निर्वाचन आयोगलाई ओलीले के गर्यो, जसपा फुटाउँदा दिन हाम्रो पार्टी दर्ता गर्दाखेरि 3 महिनासम्म उसलाई 17 घन्टा 13 मिनटमा चाहिँ प्रमाणपत्र दिएर पठाउनुहुन्छ, त्यो गरे होइन। भनेपछि फटा ओलीले त्यो लाँदै गर्दाखेरि आजको डेटमा होइन, त्यो फटा ओलीले लिएर जाँदाखेरि यो कुलमान घिसिङलाई हटाउनै पर्छ, यसले यसकै हातबाट गराउनु पर्छ। राजनीतिक नियुक्ति अर्को सरकार आउँदाखेरि राख्नु हुँदैन भन्ने कुराको निष्कर्षमा पुगेँ म। नहुँदो रहेछ नि। जस्तो यम अधिकारी प्रयोग गर्दै हुनाले तपाईँले मैले तिरे हो नि त ब्याज, लिलाममा त हाम्रो जग्गा गएको हो नि त। अब कुलमानलाई प्रयोग गरेर प्रचण्डले शेरबहादुर र ओलीलाई अप्ठ्यारो पार्छु भनेर कुलमान प्रयोग गरिदियो भनेदेखि त आखिर बत्ती गए पछाडि अन्धकार त तपाईँहरू मेरा घर हो, ओली घर हुँदैन क्यारे, देउबा घर हुँदैन क्यारे। जसरी यम अधिकारी प्रयोग गर्दाखेरिकोले लिलाममा गयो त प्रचण्डको जग्गा, कि शेरबहादुरले को ब्याग तिर्न नसकेर रोएर हिँड्यो, रोएर हिँडे त आम जनता हो होइन। कुनै पनि मान्छेको फाइल गयो त जम्मै थन्केर बस्यो होइन प्रेम राई कहाँ। अर्को सरकार आएको बेला कम्तीमा एमालेका 4 जना मान्छे फटाहरूलाई त कारबाहीको अगाडि बढाउनु पाइन्थ्यो होला नि त, सब थन्काइदियो होइन। अहिले मेरो पार्टीमा कसलाई आरोप लागेछ भनेर ओली भन्छ, गिरिबन्धु ओली होइन। अब प्रेम राई उहाँ छेकेर बसिरहेको छ, उसको आयो कि तन्कायो तन्कायो काङ्ग्रेसको आयो हाल्ने होइन। सरकार आउँदा काङ्ग्रेस आउँदाखेरि हाल्यो होइन, टेरामक्सको लियो होइन, ज्ञानेन्द्र बहादुर कार्कीसँग लियो होइन, यो हाम्रो टेरामक्स बस्ने त के सिन्धुपाल्चोकी टेरामक्स बस्नेसँग लियो बयान होइन, ती जागले लिएर गयो होइन। त्यो आनन्द बतास ल्याएन त, यति होल्डिङ्स आएन त, गिरिबन्धु टी चलाएन त। भनेपछि अदालतमा सेटिङ गर्ने यस्ता गरिसके पछाडि राजनैतिक नियुक्ति भएको मान्छेहरू चाहिँ हटिहाल्न पर्ने रहेछ। ओली हट्या भोलिपल्ट त्यो धितोपत्र बोर्ड हटाइहाल्नुपर्छ, नत्र फेरि ओली बालकोटा बसेर धितोपत्र बोर्ड गएर जनताहरूलाई फेरि साउ हटाइदिन्छ होइन। त्यो देखिस् हाम्रो सरकार हुँदाखेरि कति राम्रो थियो, यसको सरकारमा भनिदिन्छ। आफै गिराउने, यो त मजाले भागवत पढेको मान्छे, ब्रह्मा विष्णु महेश्वरभन्दा पनि एक तह माथिको अहिलेको प्रधानमन्त्री ब्रह्माजी आशीर्वाद दिने हिरण्यकश्यपुलाई होइन, तँलाई कसैले नहारोस्, भित्र नमर बाहिर नमर, चोटा नमर मुनतिर नमर, पानीमा नमर जमिनमा नमर, आकाशमा नमर भुइँमा नमर, रातमा नमर दिनमा नमर, मान्छेले नमारोस् जनावरले नमारोस्, हतियारले हान्न नपाउने, जम्मै पाइस्। अनि आएर पछाडि लाठा कसले? आफै स्वयं विष्णु, ब्रह्मा विष्णु महेश्वर भने त त्रिदेव मध्येको एक होइन, तिनौमा एक, एकौमा तिन। अनि फेरि विष्णु आउने, नरसिंह अवतार लिने, नङ्ग्राले कोतर्ने, ढोका छेउमा लाने, अनि त्यस पछाडि कहाँ कहाँ राख्ने, न जमिन न दिन न रात, न जमिनमा न आकाशमा, न बाहिर न भित्र, न मान्छे न जनावर, क्वार्र चिर्या होइन। त्यो हिरण्यकश्यपुले कतिजना ऋषिमुनिहरूलाई मार्यो त? तिनीहरूको चाहिँ उपचार के? उता उत्रियो गयो, भगवान्को हातबाट मऱ्यो, फेरि गयो जय विजय भयो गयो होइन, फेरि भगवान् कहाँ पुग्यो। तर उसले मारेका ती ऋषिमुनिहरू एक एक गर्दा गर्दै च्वाट च्वाट काटेर एकमा टाउको काट्दै होइन, तिनीहरूको अवस्था के भने ओली त्यही गर्ने। अहिले मरेको त पीडिता परे त ती हो नि त। यम अधिकारी प्रयोग गर्ने अहिले आठाने आठाने आउँछ अरे भन्ने बित्तिकै एमालेहरूले सेयर बजार हेर्नुहोस् त, जनता डुबाउन निम्ति होइन। वित्तीय संस्था बैङ्कहरूमा के छ? Over capitalism. Over capitalism हुनु भनेको बैङ्कलाई नाफा निकाल्न नसक्नु हो। त्यो बेला त्यसले कसरी बेनिफिट्स दिन सक्छ? उद्योगहरू सस्टेन ब्रेक इभेन पोइन्टभन्दा तल झरेर काम गरेका छन्। उत्पादनमा उनीहरू सस्टेन शुद्ध गर्न सकेर कर्मचारी कटौती गरेर उद्योग मात्र जोगाएर बसेका छन्, भोलि बिहान हुर्काउला के भनेर। त्यसले के बेनिफिट दिन्छ? धितोपत्र बोर्डमा लिएर गएर राखेको छ घोराई सिमेन्ट जस्तो पारभालु 90 रुपियाँ नपर्ने ठाउँमा त्यहाँ जाने। अस्ति अमरेश कुमारले दुई चारवटा बताएको देखिहाल्नुभयो, एकै दिन 145को छलाङ हानो, भोलिपल्टदेखि फेरि नेपाली जनता छोरो अर्को तरिकाले बौलाइहाल्यो, नयाँ हुइम लिएर आइदिइहाले। त्यो हुइम भोलिपल्ट 108 किन बढ्यो? अहिले दिन 145 सर्किट नेगेटिभ सर्किट, भोलिपल्ट फेरि पोजिटिभ सर्किट किन? त्यहाँभन्दा अगाडि फेरि पोजिटिभ सर्किट। कारण के भन्दाखेरि एउटाले सिध्याउन खोज्यो, अर्कोले उतार्न खोज्यो, एमालेहरूको प्रयोग भयो त्यहाँ धितोपत्र बोर्डमा। अब यो 3500 पुग्दाखेरि जनता जान्छ, आज 4100 पुग्थ्यो। त्यो यम अधिकारीले त्यसरी टाइट नगरेको र क्रमिक रूपमा बढ्दै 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 गएको भए 4100 पुग्या हुन्थ्यो। कुनै पनि जनताले मेरो सर्वस्व डुबो भनेर झुन्डेर त मर्नु पर्दैन थियो नि, होइन?
गर्ने थिएन।
क्रमिक विकासमा त पर्दैन थियो नि।
एउटा एउटा रेसियोमा जान दिएको भए बरु मान्छे उक्सिन्थे, एउटा
मान्छे उसिन्थ्यो पनि, नउसिए पनि तनाव हुँदैन नि त।
हुँदैन।
बढेन भन्दाखेरि हाम्रो गाउँको मेरो गाउँको जग्गाको भाउ 10 वर्ष भाउ बढेन, के फरक पर्छ त? जग्गा त्यही हो, मकै त बढ्छ नि, जग्गा भाउ नबढे नि मकैको घो त बढ्ला नि, हरेक साल फल्ला नि। त्यो हुन्थ्यो भनेदेखि यो पनि गर्न दिएन। त्यसकारण मैले देखेको अहिले कुलमानलाई उसले हटाउनु पर्यो, ओली फुक्ल्यादिन, यम अधिकारी पनि झिक्नु पर्यो, प्रेम राई पनि झिक्नु पर्यो। त्यो धितोपत्र बोर्ड अस्ति लिएर आएको कुन चाहिँ छ एउटा अनुहार हो, त्यो पनि हटाउनु पर्यो। लिएर आयो कुलमान हटाएर हितेन्द्र साललाई ल्यायो भने पनि साललाई दिदीलाई तिजारलाई दिदी लिन जा भनेर पठाइहाल्नु पर्यो, दिदी गाना पठाइहाल्नु पर्यो, दिदी लिन जा भनेर। त्यो नगर्ने हो भने यो राज्य सत्तामा यो झगडा गरिराख्ने अनि यिनीहरू आफू आफू झगडा गर्ने, मर्नु पनि जनताले भयो।
र त कुलमानको समग्रमा कुलमानले लिएको अडान चाहिँ जुन तपाईँले भन्नुभयो नि द्वैत खालको छ भनेर, अब यो द्वैत खालको चरित्रमा चाहिँ कुलमान किन छन् त भन्ने कुरा हो।
यो संस्कार जानुपर्छ, द्वैत खालको छ
उनको राजनीतिक आस्था, उनको त्यहाँ कमाइ धमाइ गर्ने धन्दा सेक्ने कुरा हो कि के हो त?
यो, यस्तो हो एउटा।
कुलमानको द्वैत चरित्रको अन्तर्य के हो?
अब म किन भन्दै कुलमानलाई ठाडो आरोपमा भ्रष्टाचारी म लाउँदिनँ, सुन्नुहोस् है, म लाउँदिनँ।
द्वैत कुलमानको अन्तर्य के हो?
सुन्नु न, कुलमानलाई ठाडो हिसाबले मैले भ्रष्टाचार गरेको भनेर यो ठाउँमा ऊ ठाउँमा भनेर लाउँदिनँ। इभन मलाई दुई चार ठाउँमा ऊर्जा व्यवसायीहरूले कुलमानले हामीसँग पैसा खाएको छ बोलिदिनु पर्यो होइन भनेर भनेका थिए। तत्कालीन अवस्थामा मलाई 1-1.5 वर्ष अगाडि नै भने, 2 वर्ष अगाडि नै भने कुलमानका विरुद्ध बोलो भनेदेखि एक त मिडियामा हाल्दै नहाल्ने, किनभने त्यो
होइन, सत्य तथ्य बोल्नुहोस्, तपाईँका कुरा आउँछन् न, त्यो अरूको समस्या होला,
पनि पढ्नु त्यो जानी, पढ्नु त्यो जानी, म भन्छु तपाईँलाई, मलाई अरूको समस्या होला। अनि भिडियोको उसको युट्युबको च्यानलै गिरेर जाने, अनि ऊ हाल्न नमान्ने। दोस्रो क्वेसनै नसोधिकन बौलाएर मैले भन्ने कुरो भएन क्यारे। त्यो भएर मैले कहीँ कतै भन्दाखेरि कुलमानलाई त्यसरी भगवान् चाहिँ नमानौँ भन्थेँ, तर म एउटा तथ्यगत रूपमा भन्छु, ऊर्जा मन्त्रालय मुसेदाईका पाला लिएर आएको कुलमान, मुसेदाईदेखि लिएर गएर जम्मा 43 दिन राजेन्द्र लिङ्गदेलदेखि लिएर अरू जम्मै कार्यकाल त्यो ऊर्जा मन्त्रालय माओवादीको छ र कुलमानलाई लिएर आएको माओवादीले। माओवादीका पात्रहरू हेर्नुहोस्, शक्ति बस्नेत, मुसेदाई चिन्नुहुन्छ नि, मुसेदाई भनेपछि होइन, जनार्दन शर्मा, अनि त्यसपछि गएर पुन पनि भए जन्डिसे सुनकाजी होइन, उनीहरूको नाम त जोडिया छ नि, पम्फा भूषाल ऊर्जा मन्त्री भएका यिनै होइन। यिनीहरूले ऊर्जा मन्त्रालय चलाएको बेलामा कुलमानले निर्धक्कसँग काङ्ग्रेस र एमाले यो बिचमा कहिले पनि ऊर्जा मन्त्रालयमा प्रवेश गरेका छैन। 70 साल पछाडि यता लागे पछाडि 71-72देखि ऊर्जा मन्त्रालयमा कहिल्यै पनि काङ्ग्रेस र एमाले छिर्या छैन, त्यहाँ माओवादीको मात्रै छ। र राजेन्द्र लिङ्गदेलको 43 दिनमा ऊर्जा व्यवसायीहरूले टेलिभिजनमा गएर प्रोग्राममा गएर राजेन्द्र लिङ्गदेललाई खुलेर स्वागत के प्रशंसा गरेका छन्। हामीले पहिलो पटक अतिरिक्त शुल्क नबिहोरिकन पिपिए गरायौँ भनेर भनेपछि पहिलो पटक अतिरिक्त शुल्क नतिरिकन पिपिए गरायौँ भनेपछि अरू बेला त
अरू सयौँ पटक के के भयो भन्ने कुरा त आइगयो नि चित्र।
तिर्यारेछ आयो। ओ त्यो आउँदाखेरि अनि फेरि हेर्नुहोस् है, यो मुसेदाई पैसा कमाउने, शक्ति बस्नेत होइन, सहकारी लालीगुराँस सहकारी छँदैछ मुछेको, त्यो पैसा कमाउने, पम्फा भूषाल पैसा कमाउने, सुन काण्ड 365 दिन दिने पुन सत्ता छन्जेल सुन भनेर नयाँ शब्दै बोकेर हिँडेको छु म होइन। त्यो पुनहरूको हालत देखिहाल्नु भएको छ, जन्डिस रोग लाएर हैरान छ होइन।
अनि रोग सबैलाई लाग्छ, त्यो व्यक्तिगत कुरामा नजानुहोस् न।
कस्तो जन्डिस रोग तपाईँलाई जान्छ, जन्डिस भने तपाईँले बुझ्नु भएन, हङ्गोको जन्डिस भने पहेँलै सुनकाण्ड क्या, यिनीहरूलाई सुनकाण्ड लगायो होइन, त्यही भएर जन्डिसी भन्ने गरिरहेको छु नि त।
तपाईँ जस्तो तपाईँ
सुन त पहेँलो हुन्छ नि त, त्यो धातु लागेको छ नि त, यिनलाई धातु लागेको छ भने पछाडि यी जम्मै कमाउने कुलमान हेरेर बस्ने हुन्छ। पशुपतिको पण्डाले त खाँदो रहेछ, चोरेर लिएर गएको देखियो,
को त्यहाँ भेटी चोर्दा रहेछ,
भक्तले चढाउँदो रहेछ, नखाने त भक्त रहेछ नि, भट्टले
माधव नेपालले नियुक्ति गरेको एउटा पात्रले भेटी चोरेको कुरा आयो,
होइन, भट्टले चोर्दो रहेछ पशुपतिको भेटी भने त्यहाँ ऊर्जा मन्त्रालयमा भएको कारोबारमा सबै ऊर्जा मन्त्रीहरूले दाम कमाउने, अनि के कुलमान चाहिँ हेरेर बस्ने हो, रमाउने हो, हेरेर रमाउने मान्छे हो? हो हेरेर रमाएको भएदेखि दोहोऱ्याइ दोहोऱ्याइ जमाइलाई किन चाहियो त्यही मान्छे?
त्यसकारणले कुलमानमाथि पनि शङ्का छ।
अनि कुलमान भएको मन्त्रालयमा कुलमानलाई हटायो भनेदेखि, कुलमानलाई हटाएन भने आफूले कमाउनु नपाउने, कुलमान हटायो भनेदेखि पार्टीको बदनाम हुने। त्यही भएर यो 7 वर्षसम्म 8 वर्षसम्म कुनै पनि बखत कतिवटा सरकार परिवर्तन भए कहिल्यै पनि ऊर्जा मन्त्रालय माओवादीलाई बाट काङ्ग्रेसले एमाले माओवादीले काङ्ग्रेस र एमाले कहिल्यै पनि मागेनन्। फुत्त आइपिया नौलोले न झमटमा परेर त्यही 1.5 महिना जति खाएको त्यसलाई दियो।
अब धेरै खायो एमालेलाई नै ल्यायो भने हो ओलीले अहिले ठिक छ, यो राजनीतिक द्वन्द्व हो भन्ने तपाईँले खाने कुराको, खाने झगडाको राजनीतिको कुकुर झगडा हो भन्ने कुरा तपाईँले प्रष्ट ढङ्गले राख्नुभयो, यो ठिक छ।
हो ओलीलाई चाहियो, अहिले सानो चाहियो हो द्वन्द्व
कुलमानलाई यहाँ बिसाउँ, कुलमानलाई बिसाएर यतातिर के लागौँ भने अब यो झगडा खाने झगडा यति तहसम्म आइपुगेको छ, जनताले बुझेकै छन् खानामा कसरी लड्छन्, अनि सङ्कट आयो भने साझा सङ्कट आयो भने कसरी मिल्छन् टिआरसीमा देखे, खानामा कसरी लड्छन् अहिले विद्युत प्राधिकरणमा देखिँदैछ, यो प्रश्न छ।
छ देखियो छ।
तर यो खाने र मिल्ने जुन झगडा छ नि, अब यसमा पनि सङ्कट आयो। 30 गते नै ओलीले झोला कुम्ला कुटेर बोक्ता हुन्छ है, किनभने 30 गतेको सङ्कट ओलीमाथि रोचक ढङ्गले आउँदैछ भन्ने खालको चर्चा पनि छ। विचाराधीन कुरामा धेरै बहस नगरौँ, तर काङ्ग्रेसले यसको सङ्केत दिइसक्यो, हिन्दू राष्ट्र हुनुपर्छ भनेर शङ्कर भण्डारी बोलिसके, काङ्ग्रेसमा यो एजेन्डा बसिसक्यो।
चर्चा आउँदैन,
गिरिबन्धु छानबिन गर्नुपर्छ भनेर युवा नेता बोलिराखेका छन्।
नेताहरूले बोलिरहेछन्।
अब यी कुरा किन आइराखेका छन् त भन्दा ओलीलाई विदा गर्ने कुरासँग सम्बन्धित छ, किनभने ओली जे सम्झौता गरेर सरकारमा आएका थिए त्यतातिर फर्केर हेर्ने स्थिति छैन। अब ओलीले बाटो लाग्दा भयो भन्ने कोणबाट पनि कतिपय मान्छेहरू भनिराखेका छन्।
ओलीले
तपाईँ के देख्दै हुनुहुन्छ यो अहिलेको खेलोमेलो समीकरणभित्रको खिचडी?
ओलीसँग चाहेको कुरो गराउन निम्ति पनि यो बोले आउन सक्छ र अब ओलीलाई सकाएर अर्को ग्रुपमा आउनका निम्ति पनि गले आउन सक्छ। तर एउटा कुरो के चाहिँ भन्छु भनेदेखि मैले 30 गते ओलीलाई अदालतबाट चाहिँ बाहिरिनु पर्दैन है। यो चाहिँ म कानुनको विद्यार्थी होइन, म विधायक पनि होइन, संविधानविद पनि होइन, संविधान मैले लेख्या पनि होइन, तर मैले पढ्न चाहिँ जानेको छु है बुँदा
पढ्न जानुभएको छ, विचाराधीन छ, जेसुकै होस्, तर 30 को सङ्कट छ।
छ। अब सुन्नुहोस्, म एउटै कुरो भन्छु होइन, अब विचाराधीन छ, जब मैले वकिलहरूले बोल्न पाउँछन्, आफ्नो पक्षहरू राख्न पाउँछन्, अभिव्यक्तिहरू, अदालतले यसै गर्नुपर्छ भनेर चाहिँ मैले भन्न मिल्दैन, त्यति मात्रै हो। तर मेरो अभिव्यक्ति त राख्न पाएँ नि।
पाइयो पाइयो,
सुन्नुहोस् है, नेपाल अधिराज्यको संविधानको धारा 76, अहिले विवाद भनेको 76कै हो, 2बाट 3मा जाने कि 2मै रहने, दुईमा दोहोरिने किन, दोहोरियो किन, 3मा जानुपर्छ, प्रचण्डको 2को सरकार ढलेपछि 3मा जानुपर्छ, त्यसमा शेरबहादुर हुनुपर्छ भन्ने यहाँको माग हो।
दुईमै रहने र ओलीजीलाई थाम्ने।
तर त्यो 2मै किन जान्छ भन्ने कुरो चाहिँ होइन, प्रदेशमा भएको पनि धारा 88को उपधारा 8ले नै भन्छ, के 68को धारा 168को उपधारा 8मा उल्लेख गरेका छ। र धारा 76को उपधारा 8ले के भन्छ भने यो धारा कहिले पनि कसैले पढेको छैन, काहीँ पनि गर्दैनन्, कुनै पनि वकिलहरूले व्याख्या गरे मैले देखेको छुइनँ। उपधारा 8मा के लेखिया छ भने यस निर्वाचन, यस संविधान बमोजिम निर्वाचन भएको निर्वाचनको अन्तिम परिणाम आएको मितिले वा, हेर्नुहोस् है, यस संविधान अन्तर्गत भएको निर्वाचनको अन्तिम मत परिणाम आएको मितिले वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र राष्ट्रपतिले 35 दिनभित्र राष्ट्रपतिले यस धारा अन्तर्गत, यस धारा भनेको अर्थात् धारा 76 अन्तर्गत प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ। कण्ठ गरेको धारा यो। प्रक्रिया भने के भए एक खोज्ने हैन, एकको प्रधानमन्त्री मऱ्यो भने अर्को फेरि एकको सिद्धि दुईमा भनेर जान पाइन्छ, बहुमत लिएर आएको रहेछ भने एकैमा जानु पर्यो। एक भए एकलाई दिने, नभए दुई, दुईले चार बमोजिम विश्वासको मत लिन नसकेमा मात्रै तिन, दुई नियुक्ति हुन नसके पनि तिन, नियुक्ति भएर चार बमोजिम विश्वासको मत लिन नसके पनि तिन, तिनले विश्वासको मत लिन सकियो, सकेन भने पाँच, पाँचले विश्वासको नियुक्ति हुने वातावरण बनाऊ भने नियुक्ति गर्ने हो, नियुक्ति भए पछाडि फेरि चार बमोजिम विश्वासको मत लिनु पर्यो, धारा उपधारा 6ले भन्छ, त्यसले नि सकेन भने उपधारा 7ले चुनावमा जा भनेर भन्छ। अब यो प्रक्रिया, यो 76 धारा प्रक्रिया, अब मैले अघि के भने उपधारा प्रधानमन्त्रीको पद रिक्त भएमा को 35 दिन भन्यो नि त, भने रिक्त हुन्छ कहिले? उपधारा 100 को 3 बमोजिम अर्थात् अविश्वासको प्रस्ताव पास भएमा वा विश्वासको मत पारित हुन नसकेमा, विश्वासको मत पारित नभएमा, प्रधानमन्त्रीले राखेको विश्वासको मत आएन भने पनि गयो, रिक्त हुन्छ। रिक्त भए पछाडि धारा 76 सुरु हुन्छ। प्रधानमन्त्री रिक्त हुनलाई जम्मा 4वटा बुँदाभन्दा दिएको छैन यो संविधानले। धारा 77 को होइन उपधारा 1 को 77 को उपधारा 1 को कमा भन्छ राजीनामा दिएमा, छोटोमा भने है मैले, राजीनामा दिएमा पदमुक्त हुन्छ। अनि उपधारा 100 को बमोजिम होइन विश्वासको मत प्राप्त गर्न नसकेमा वा अथवा अविश्वासको प्रस्ताव पारित भएमा पद रिक्त हुन्छ। निजकोलाई प्रतिनिधि सभाको सदस्य नरहेमा वा निज भगवानको प्यारो भएमा।
मृत्यु भएमा रिक्त हुने यी चारवटा मात्रै कुरा छ। जबकि धारा 76 को उपधारा 4 बमोजिमको विश्वासको मतबाट प्रधानमन्त्रीको पद रिक्तै हुँदैन। त्यो रिक्त हुने ठाउँ त्यो लेखेकै छैन, त्यो भनेको ढुस हुने हो। प्रक्रियै पुगेन, प्रक्रिया नपुगे पछाडि गर्भ बस्यो तुइयो, यति बुझे हुन्छ। भनेपछि अहिले ओली गएको 2मा, अब कसरी तपाईँलाई अब अदालतले व्याख्या पनि गरिसकेका छ, कोशीमा 5बाट किन 2मा आयो फेरि भन्नु, 5 अन्तर्गत विश्वासको मत एमाले दिए पछाडि उसले 5 कोले उपधारा 6 168 को उपधारा 6 बमोजिम उसले विश्वासको मत लिइसकेका छ। लिइसके पछाडि प्रधानमन्त्री कायम भयो। अब प्रधानमन्त्रीलाई बाहिरबाट अर्को सब ऊ आए पछाडि सङ्कटबाट निक्ल्यो, ऊ खाली भयो। उसले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो, लिएन, नलिए पछाडि त्यहाँ 2मा गयो।
मुख्यमन्त्री
गण्डकीको 2बाट 3 किन गयो भन्दाखेरि 2 अन्तर्गत नियुक्ति भएकोले 30 भोट आएको थियो नि, 30लाई बहुमत भनियो, 31 थियो भनेदेखि पाइँदैन थियो क्या, फेरि 2मा आउनु पर्थ्यो। 3 किन गयो, 30लाई नै सभामुखले यही हो बहुमत भनिदियो। भने पछाडि 30 त ढुसिया पऱ्यो त्यो उपधारा 4 बमोजिमको 168 को उपधारा 4 बमोजिम पुरा भएन, त्यो 30लाई नै पुरा भनियो, त्यो चाहिँ पुरा होइन है, पुरा हुनलाई 31 चाहिन्थ्यो भने हुनाले गण्डकीमा 3 गएको। हेर्नुहोस् है, उपधारा 168 र होइन के धारा 168 र धारा 76 भनेको सेम हो, कपी पेस्ट, त्यहाँ प्रदेश मात्रै सब शब्द फरक त्यति मात्रै हो प्रदेशको लागि।
त्यसकारण त्यो नजिरले पनि यहाँ त्यही नजिरले गर्दा पनि यहाँ
अनि 188मा नि आउँछ हो, त्यो नजिरले गर्दाखेरि त्यो नजिर होइन, संविधानले बोलेकै त्यही हो, न्यायाधीशले त्यहाँभन्दा बाहिर त जान पाइएन, कानुनको आधार त टेक्नु पर्यो नि।
अब व्याख्या कसरी हुन्छ आगामी दिनमा हेरौँला।
हुन्छ,
तर यो यी अवस्थाहरू हेर्दा चाहिँ खास 30 गतेले ओलीलाई सङ्कट पर्ने देखिँदैन, तर काङ्ग्रेसले सङ्कट पारिदिन्छन् भन्ने चर्चा
केही पनि पर्दैन, त्यो चाहिँ संविधानमा पर्दैन। काङ्ग्रेस जाँदाखेरि त त्यो त हाजिर गरेर जाने सरकार हो नि।
र त के देख्नुहुन्छ त लक्षण?
जस्तो ओलीले सुन्नु, अब सुन्नु सुन्नु सुन्नु, यो त अहिले यतिखेरको बार्गेनिङ हो।
अहिले काङ्ग्रेसभित्रको बहसलाई तपाईँले कसरी लिनुभएको छ? ओली बिदा गर्ने बहस हो कि बार्गेनिङ गर्ने बहस हो त यो नेपाली काङ्ग्रेसको के को बार्गेनिङ हुँदैछ यहाँ?
अब यिनीहरूलाई राजदूतहरूको नियुक्तिहरूका बिचमा अनि सरकारबाट केही लिने बेला त तपाईँको सत्ता पुगे बेला खर्च नजोडेदेखि त यतिखेर जम्मै ढाकछोप समितिमा हो, सबैलाई आफ्नो मान्छे ढाकछोप गर्नु परेको छ होइन। त्यो ढाकछोप समितिको यो सरकार त त्यही ससुराल बुहारीको क्याबिनेट हो, यो बार्गेनिङ हुँदैछ बढ्छ।
त्यसको मतलब बार्गेनिङ हुँदै यो अघि बढ्छ, यो केही कहिलेसम्म जान्छ?
अनि बार्गेनिङमा न्यु ओलीले न्यु खोज्यो भने जब जुन दिन काङ्ग्रेसले चाहन्छ, जसरी प्रचण्डको सरकार देउबाले चाहेको भए पनि पहिल्यै ढल्थ्यो, ओलीले चाहने बित्तिकै पनि होइन म भोलिदेखि प्रधानमन्त्री हुन्न, चाहिँदैन भने होइन, चाहिँदैन भन्ने मान्छेको कन्फर्म थियो त भोलिपल्ट उसको त 17 गते 16 गते बेलुका 5 बजी भने होइन त। हामीले देख्दाखेरि के छ तपाईँ प्रधानमन्त्री यो साल हुन्छु होला र भने शब्द सुनेकै हो, भोलि राति 12 बजी नै गएर ल्याची आँटिसकेको छन् होइन, त्यो शब्द भनिहाले।
पछि प्रचण्डले पनि भनेकै त्यो सदनमै उठिएर अब अहिले प्रचण्ड पनि म 84 सम्म सरकारमा जाँदिनँ भन्दैछन्,
हो, यो गगन थापाले पनि भनेको थियो नि त, अब 4 वर्ष हामी सरकारपट्टि फर्केरै हेर्दैनौँ भनेको थियो, अर्थात् अब पालो आउनु लाग्यो भने हो, सङ्केत सङ्केत त्यो पालो आउँदैछ भन्ने कुरो
भरे चार दिनमै सरकार बन्यो भनेको प्रचण्डले पनि अब 3-4 महिनामा मेरो पालो आइहाल्छ भने हो,
आइहाल्यो। अब यो जब तपाईँले हामीले देखेका छौँ नि त, यो सरकार कुनै पनि हालतमा गिर्दैन भने त्यस अब गिर्ने बेला भएछ भन्ने थाहा हो नि त हो नि।
5 वर्ष जान्छ भन्थ्यो प्रचण्ड पहिला,
5 वर्ष जान्छ भन्न थालिसके पछाडि अब त्यहाँ गडबडी भएछ भन्ने कुरो हो, नत्र बोल्ने कुरो अर्कै हुन्छ नि। त्यो सरकारको बारेमा किन बोल्नु पर्छ? जुन चाहिँ गडबड त्यसमा गडबड नदेखिकन यी कुराहरू बोलिँदै बोलिँदैन।
84सम्म सरकारमा हेर्दिनँ भनेर प्रचण्डले भनेको, प्रचण्डले यो सरकारमा गडबड देखेरै माओवादी त्यहाँ पुग्ने कुरा देखेरै उनले भनेका हुन् यो।
एकदम होइन, मलाई यति थाहा छ, त्यो साउनको तेस्रो हप्तातिर लागे पछाडि दोस्रो तेस्रो हप्ता पानी पर्न थाल्यो नि, झरी पऱ्यो नि, झरी परेर चिसो हुन थाले पछाडि प्रचण्ड खाली भए। अब त्यो संसदीय दलको के त्यो संवैधानिक समितिको बैठकमा मात्रै विपक्षी दलको नेताको खाँचो पर्छ, अरू बेला खास खाँचो पर्दो रहेछ। अब सधैँ केन्द्रीय राजनीतिमा बसेर घुमिरहेका प्रचण्ड प्रधानमन्त्री नभए पनि त प्रधानमन्त्री भई सर भएर कुदिरहेका मान्छे घरमा बस्दा बस्दा दिक्क लागेछ, कहाँ जाने भने पछाडि अब बुढा भएका दाजु छन्, ती दाजुबठा भेट्न जान्छु भन्दै दाजुबठा चिया खान जान थालेको थियो अरे। दाजु भाउजूसँग भाउजूले चिया पकाएको कति मिठो भाउजू चिया भन्दै बुढो दाइ भेट्नलाई जान थालेका छन् भन्ने कुरो आजभन्दा 2 हप्ता अगाडिदेखि नै बजारमा चहलपहल सुरु भएको छ। बुढा नीलकण्ठमा दाजु
भनेको बुढा नीलकण्ठमा देउबाजीसँग दाजुकासँग चियापानी चलिरहेछ।
बुढो दाइ चिया खाने चियापान चलिरहेको छ। यही भएर ओलीलाई त अब त्यहाँ त अनिखेर त भेटघाट हुने बित्तिकै त यिनीहरूको त देख्नु भएन सदना के भन्यो भनेदेखि बोलचालै बन्द गर्ने त, बोल्न त हुन्छ होला नि त, के गर्छ शेरबहादुरजी भनेर ओलीले भन्दा मसक्क ओली देउबा हाँस्या थियो नि, देउबा हाँस्या देखे पछाडि प्रचण्डलाई बुन बुरिएर गएर टाउकै काट्छु भने आयो नि तपाईँहरूले, काट्नुहोस्, मिल्नुहोस्, मलाई फाल्नुहोस् भनेर कसरी जङ्गिया थियो प्रचण्ड। ओलीलाई पनि त्यही रिस उठ्ने त हो नि। प्रचण्ड र देउबा मिल्या देखे पछाडि अस्ति इन्डियाबाट आए पछाडि देखे पछाडि ओलीबाट देउबाबाट कुरोमा नगा, अब फेरि देउबा दुइटा बस्या सँगै बस्या, यो त तपाईँको पुरानो बोयफ्रेन्डसँग आफ्नो श्रीमती बस्या देख्दाखेरि जति रिस उठ्छ त्यो लोग्नेलाई त्यस्तै हो यिनीहरू तिनटाको सम्बन्ध।
अब यो कहिलेसम्म जान्छ त?
यो त चलिरहेको छ, यो चल्दै जान्छ होइन।
चियाले काम बिगार्छ कि?
मैले भने यो सरकार यो बने अहिले बनिया सरकार नि ढल्नलाई बनिया हो। अब केही गरी यो सरकार टिक्यो भने 4 वर्ष टिक्यो भनेदेखि काङ्ग्रेस र एमाले दुइटै मिलेर नि 70 सिट आउँदैन है ज्योतिजी। यो 90%, 10% मात्र यिनीहरू मिलेर अरू दलहरू सहयोग दिन्छन्। यिनले राम्रो काम गरिदियो भने मात्रै, त्यो काम पनि धेर गर्नु पर्दैन, 4-5 वटा गरे पछाडि नेपालीको बानी थाहा छँदैछ तपाईँलाई होइन, के के न पाए जस्तो सेयर बजार भाउ बढे पछाडि 8 आनालाई वा भगवान् भन्न थालिसकेकी छन् जनता, भारत हो आफूलाई फाइदा भए पछाडि पुग्छ। त्यो राम्रो काम गऱ्यो भने त यिनीहरू टिक्लान्, यदि गरेनन् भने काङ्ग्रेस र एमाले दुइटाले पनि 70 सिट ल्याउँदैनन् पुरा कार्यकाल टिक्यो भने, किनभने वितृष्णा जम्मा हुँदै जान्छ। जस्तो तपाईँले बङ्गलादेश हेर्नुभयो, श्रीलङ्का हेर्नुभयो, स्थायी व्यवस्था चाहिँदो रहेछ जसले भौतिक पूर्वाधार र विकासको छलाङ मार्दो रहेछ। स्थायी नेतृत्व भए पछाडि त्यो मूल तानाशाह बन्दो रहेछ, त्यसलाई त लौरै टिपेर लखाड्नु पर्दो रहेछ। यो त अनुभव भयो भने पछाडि यिनीहरू टिक्यो भने अब्सोल्युट पावर छ, यिनीहरूका विरुद्ध शक्ति सञ्चित हुन थाल्छ। यिनले 2 वर्ष, अब 2 वर्षै ओली त्यहाँ टिक्यो भने ओली कामै नलाग्ने भएर अस्ति न 120बाट 78मा झरेको थियो, 78बाट 48मा झर्छ, त्यो चाहिँ ग्यारेन्टी छ। त्यो गनाउने मात्रै हो सत्ता पुगेपछि। जस्तो रवि लामिछानेले जब 120-25 दिन जाहिर खाइदिनाले राष्ट्रपालाई त जति गाली गरे पनि मान्छेले गाली गर्नु जोडो त हामीलाई, नत्र त भुतुकै पारेर मार्थे त। राष्ट्रपा गाली गर्नु पाइन्थ्यो।
त्यसको
अब अहिले लाग्छ मलाई होइन,
मतलब सत्तामा बसेर पनि यिनीहरूलाई फलदायी छैन, बाहिर निस्केर पनि जनताले पाउने केही कुरा होइन।
फलदायी छैन। अनि मैले त सुरुदेखि नै यो ओलीलाई पर्दा राख्नै पर्छ, यसलाई 1.5 वर्ष टिकाउनै पर्छ होइन। यसले जसरी प्रचण्डलाई र रविलाई पद दिएर पदैबाट भ्रष्ट गराइदियो, त्यसकारण पदास्त्र भनेको छु मैले अहिले। जस्तो महाभारतमा गदा युद्ध हुँदाखेरि गदासँग गदै लडाउने हो क्या, तरबार युद्धसँग तरबारवालासँग तरबारै लड्ने हो, युधिष्ठिरसँग लड्दा भालैसँग लड्ने हो, सहदेवसँग लड्दाखेरि तरबारसँग लड्ने हो, भीमसँग लड्दा गदैसँग लड्ने हो र अर्जुनसँग लड्दा बाणैसँग लड्ने हो। त्यसै गरी यो ओलीलाई पद दिएर अर्कालाई बदनाम गराएको हुनाले यसलाई नि पदैमा राखेर पदास्त्रै हिर्काएर हाल्नुपर्छ, अर्को अस्त्रले हुँदैन। जस्तो बारुण अस्त्र हाल्दाखेरि अग्न्यास्त्र हालेपछि बारुणास्त्र हानिन्छ नियमनलाई होइन, अनि बारुणास्त्र हान्यो भने वायव्यास्त्र हानिन्छ। यसरी ओलीलाई पदास्त्रै दिनुपर्छ,
त्यसको मतलब ओलीलाई प्रधानमन्त्री दिएर गरिएको समीकरणमा पनि एउटा अस्त्रकै रूपमा अगाडि बढाइएको,
अस्त्रको रूपमै अगाडि बढ्ने हो। र ओलीले पनि त्यही गरे त हो नि। रवि लामिछानेलाई हेर्नुहोस् त, म कस्तो मजा शब्द छ, मैले रवि लामिछानेलाई उसले भनेको थियो एमसिसी पास गरेको थिइनँ ग्यालेक्सी टेलिभिजनबाट, ए जनता के गर्छौ ए भेडे हो, ढुङ्गै हान्नुपर्छ भने ती गरिब जनता प्रहरीलाई किन गोली हान्छौ, कौशल टारबाट दक्षिणपट्टि हनुमन्ते पुलमा बस्नु, त्यही बाटो आउँछ ओली, त्यहाँ हान न ढुङ्गा भनेर बोलेको थियो। ओ नाकाटाडी भन्छ नि, त्यो बोले पछाडि ओली रन्केर भोलिपल्ट आएर टेलिभिजनबाट यस्तो भन्दै थियो भनेर भनेको थियो नि, पेटा बिजिआएर छ नि।
नाकका डाँडी भाँच्नुपर्छ भन्थे।
रवि लामिछानेलाई ए बाबु आइज आइज न आइज, मेरा घरमा डिनर लिन आइज भनेर लेट नाइट राखेर बेलुका राति डर लाग्छ बाबु सँगै जाउँ भनेर साउन 17 गतेको हनुमन्तेको बाढीमा त्यही पुला लिएर आएर यहीँ होइन मलाई ढुङ्गा हान भने भनेर चिया समातेर ख्वात्त पकाइदिए होइन, अहिले पकाएको होइन। ओली त्यतिसम्म इगो लिने मान्छे 17 गतेको भेल
बर्खाका बेलमा नाक डुब्ने गरी हालिदिए ओलीले।
न होइन। अनि आइपुग्दाखेरि पार्टी कार्यालयमा गए पछाडि केही सहायता पाउँछु कि भने त्यो पनि डुबाइसकेको थियो, एमालेको कार्यालय पनि डुबाइसकेको बेला रविलाई रत्नाकरबाट वाल्मीकि बनाउने भने रत्नाकरबाट रवि पनि बन्नु नदिने बनायो। प्रचण्डलाई त्यही गरे हो। ल हेर्नुहोस्, बुढानीलकण्ठमा बसेर मजाले खाइरहेका मान्छेलाई घाम तापेर बदम छोडाएर खाएको मान्छेलाई बाङ्गो औँलाले च्याप समातेर त्यो माछो, ठुलो माछो एउटै औँलाले सुइँ तानेर लिएर गएर औँलो दिएर टोक्न लाएर औँला टोके पछाडि त्यो तानेर लिएर आएर भक्तपुरको बालकोटको चौरा लिएर ब्याङ्ग पछाडि होइन, किन झिकिया त्यो अस्ति बुढा नीलकण्ठबाट 4 महिना पछाडि ख्वाब त लिएर गएर 17 गते बगाउनलाई झिक्या होइन। कुटिल राजनीतिमा भनिहालेँ नि, गिरिबन्धु ओली चित्रगुप्तलाई दिन्छु जवाफ भन्न थाले, अब चाहिँ मती पिरिया हो कि भन्न ठानेछु मैले। अस्ति गोकुल बास्कोटाले पनि यो सरकारको आयु कति भने चित्रगुप्तलाई सोध्नु भने होइन।
तपाईँ जस्ता वक्ताले बोल्दा नि अलि संयमित भाषा पनि छनौट गर्नु राम्रो हुन्छ।
होइन, म यी तीन व्यक्तिलाई चाहिँ सरी भन्छु म तपाईँलाई, म अरूसँग गर्दिनँ। यी तीन व्यक्तिहरूलाई चाहिँ म यो निकृष्ट शब्दहरू शब्दकोशबाट खोजेर भने पनि लिएर आएर प्रयोग गर्छु। कारण एउटै, यो देशको व्यथिति जम्मै ओलीलाई, देउबालाई र प्रचण्डलाई थाहा छ। त्यो समाधान कसरी गर्ने भन्ने कुरो पनि थाहा छ। ज्ञान मिले भने समाधान गर्न पनि सक्छन्, यी तिनवटा मिले भने पुरै समाधान गर्न सक्छन्। यो कुरामा नि म ढुक्क छु, तर यी गर्दैनन्, त्यसकारण मैले यो शब्द प्रयोग गरेको छु।
हवस् बोधराजी, समय दिनुभयो। अब भाषिक परिमार्जन, शब्दकोशका चयन यी सभ्य समाज र सभ्य व्यक्तिका लागि अनिवार्य शर्त हुन्। तपाईँ बुझ्नुहुन्छ, तपाईँले जनताको आक्रोश आफ्ना आवाजले अभिव्यक्त दिनुभएको छ भन्ने मैले बुझेको छु र यी शब्दका केही शब्दहरूका जिम्मेवार तपाईँलाई नै बनाउँदै आजको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, होइन ठिक छ, हजुरले मलाई भन्नुभयो, मैले चाहिँ क्षमता पनि छ होइन, उनीहरूसँग त्यो ठाउँ पनि छ। अहिले जस्तो सरकार फेर्नुपर्छ ढल्नुपर्छ भने पनि उनीहरू हुने त यिनै हुन् नि त। मैले जति बोले पनि शेरचण्ड ओली होइन, तिनजना संयुक्त नाम भनौँ, यीभन्दा पात्र त अर्को छैन नि त। उनीहरूको पार्टीले पत्याएको त्यसैलाई हो, संविधानले दिएको संविधानबाट जितेर आएका उनीहरू नै हुन्। यहाँ त सरकार जति चित्त नबुझे पनि जाने त त्यो आखिर तिनै हुन् भने अर्को त जाँदैन नि। हामीले यिनै तिनवटाको बिचमा बसेर गफ गर्नुपर्छ। तर यी तिनवटालाई हामीले यसरी खैरो खन्नै पर्ने बाध्यता चाहिँ यिनीहरूले ज्ञान भएर पनि
धोका दिएपछि
धोका दिएको कारणले गर्दाखेरि आक्रोश व्यक्ति हो।
आक्रोश व्यक्त भएको हो। तपाईँले गरेको आक्रोश खबरदारीको रूपमा उहाँहरूले बुझ्नुपर्छ र लिनुपर्छ, स्वीकार्नुपर्छ। उहाँहरू नेता हो, सबैको अभिभावक हो, यो कुरा उहाँले बुझ्नुहुन्छ भन्ने कुरा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।